नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार सबैजना अलि अगाडि आइदिनु होला। एकदम रमाइलो कार्यक्रम छ हाम्रो यहाँ। बैंक सम्बन्धी धेरै उपलब्धिमूलक कार्यक्रम पनि छ। अलि नजिक आएर हेरिदिनु होला, अलि नजिक आइदिनुहोस्। रमाइलो छ हाम्रो प्रहसन छ यहाँ। भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश, जात भात थर धर्म गोत्र पछिको प्रदेश, भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश, east west, east west, NMB bank is the best. यस्तै यस्तै कार्यक्रमहरू छ यहाँ। अहिले एकछिनपछि हाम्रो सुपरस्टार राजेश हमालजी पनि आउँदै हुनुहुन्छ। के रे के रे के भन्ने फेरि भन्छ?
ससुरा बा भने नि।
बेमान खो कसलाई ससुर बाप भनेको तैँले?
तिमीलाई भने नि, अब तिमी बाहेक अरू को छ रे?
अहिले मुख सुख च्यातिन्छ अनि थाहा पाउँछ।
ए मुख च्याप्ने, यति राम्रो मुख च्यात्यो भने तिम्रो छोरी आएर चप्प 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 मुइची कहाँ खाने नि अनि?
यस्तो सुँगुर जस्तो थुतुनोमा मेरो छोरीले मै खान्छ होला नि।
तिम्रै थुतुनो राम्रो छ, त्यो असार साउनमा भ्याकुतो उत्तानो परे जस्तो थुतुनो छ आफ्नो चाहिँ खुब कोइलाउँछौ। हेर म जस्तो ज्वाइँ पाउनु भने त भाग्य हो तिम्रो।
भाग्य हो यार, यस्तो अनुहार नपरेर छोरी दिनुभन्दा त मेरो छोरी बरु बुढी पनि भएन बस्छ।
हेर म पनि एकदम पढे मान्छे हो।
कति परेको छ तैँले?
मैले आइकम बिकम टेनमा टु कम पढे मान्छे हो।
के भन्छ यो? आइकम बिकम टेनमा टुकम के भन्ने आयो?
ल आइकम बिकम टेनमा टु कम भने थाहा रहेछ। आई हो।
हो ल सोधौँ त, ल सोधौँ त, ल ल भन्नुभयो।
ल सोध सोध सोध।
सागमा भिटामिन ए पाउँछ भने मकै र आँप र मकैमा के पाउँछ?
आँपमा कोया मकैमा खोया।
मिलाए मिलाए केटाले, मिलाए मिलाए।
अर्को सोध ल, अर्को सोध।
ल ल अर्को इतिहास सम्बन्धी म प्रश्न गर्छु।
ल ल गर।
त्यो नाला पानीको लडाइँमा बलभद्र कसरी लडे?
पानीको ट्याङ्की फुटेर चिप्लेर लडे।
यो पनि मिलायो क्या हो यसले?
अनि ट्यालेन्ट।
अब हिसाब सम्बन्धी प्रश्न गर्छु तँलाई, हेर भयो।
ल सोध।
ल भन्नु भयो, मैले तँलाई 200 रुपियाँ दिएँ, त्यसमा फेरि थपेर 200 रुपियाँ दिएँ, कति हुन्छ ल भन्।
500 हुन्छ,
अनि यसले मेरो प्रश्नको उत्तर बुझेन क्या?
500 हुन्छ,
फेरि के भन्छ यो? मैले तँलाई 200 रुपियाँ दियो, त्यसमा फेरि थपेर 200 रुपियाँ दियो, कति हुन्छ?
दियो 500 हुन्छ।
ए बाबा कसरी हुन्छ 500?
100 रुपियाँ पहिलेदेखि मसँग छ नि त, अनि हुँदैन 500। ट्यालेन्ट क्या ट्यालेन्ट। ल यस्तो ट्यालेन्ट मान्छेलाई छोरी दिइहाल त अब।
दिन्छ छोरी, छोरी यसो गर्दाखेरि घाँटी बाङ्गेला भनेर यसो माथितिर सारेको हो।
ल तिमी धेरै नसन्क है, तिमीसँग कुरो मिलेन। सासु आमालाई बोलाउ, सासु आमालाई बोलाउ।
के रे सासु आमालाई बोलाऊ। ए सासु आमा, ए सासु आमा, त्यो मेरो तिम्रो सासु आमा छ नि, त्यो सासु आमा छ नि भयो, त्यो सासु आमा छ नि भयो,
छ नि, छ नि, कहाँ छ नि?
ए सासु आमा छैन भयो, छैन, छ त थियो है, मैले छोडिदिएँ भयो, मैले छोडिदियो।
छैन। ए सासु आमा छैन? छोड्ने। ल सुन, हाम्रो यो गाउँमा पहिला बाटो थिएन, अहिले बाटो गयो, कसले गर्दा?
सम्झायो तिमीले, राम्रो कुरा सम्झायो तिमीले। कसले गर्दा? कसले गर्दा? ए मैले गर्दा।
तिमीले गर्दा। अनि त्यो गाउँमा बत्तीहरू पनि थिएन, अहिले पुग्यो अरे, कसले गर्दा?
मैले गर्दा,
ए तिमीले गर्दा। अनि यो तङ्घासाउरी बाटो पहिला काँचा कुचुक थियो अरे, खाल्टाखुल्टी थियो अरे, पिच गरेर पुरा चिल्लो बनायो अरे, कसले गर्दा?
मैले गर्दा,
अनि मेलम्चीको पानी काठमाडौँमा मात्र होइन, यहाँ गुल्मी तङ्गासै बगाउने कुरो भएको छ ल्याएर, कसले गर्दा?
मैले गर्दा,
हिजो यहाँ तङ्गासको बसमा एउटा भुस्या कुकुरले 12वटा छौरो पायो, कसले गर्दा?
मैले गर्दा।
हो यो काम चाहिँ तिमीले गरे होला त।
यसले त मलाई उल्लु पो बनाएर छ, तँलाई बदमास, यो त खत्त परेछ यो मान्छे।
काम।
यसरी पसलको अगाडि सबैको अगाडि यो च्याटे पाइप लाएर नाच्दाखेरि यो बाउको नाच कहाँ गयो ल भन् त? त्यसरी नाच्ने हो। अब हेर छोरी, अस्ति एकजना म तल बजारमा गएको थिएँ, यस्तै पाइप लाएर आएको थियो एउटा बहिनी नानी। अनि मैले भने, ए बहिनी है, कवितामा भनिदिएँ मैले, त्यो बहिनीलाई भनिदिएँ मैले कवितामा।
के भने?
के भने? यसो भने, लुगा लगाउने शरीरमा टाटु भरिएको छ, लुगा लगाउने शरीरमा टाटु भरिएको छ, बाउले किनिदिएको पाइप पनि कट्टीभन्दा तल सारिएको छ। ए नानी, ए नानी, तिम्रो पाइप तल सर्यो, अलि माथि सारन त भन्दा पाइप तल सर्या होइन अङ्कल, कम्मरै तल झर्या। जय शिवशङ्कर भोला, त्यहाँभन्दा तल सर्यो भने के होला? अब तिमीले पनि यसरी यस्तो पाइप लान थाल्यो।
बाबा
के
त्यो राति घनेरम्म गरेर तपाईँको झ्यालले एउटा बजेको थियो नि आवाज हिजो राति, के भयो?
कहिले? ए हिजो राति झ्यालबाट खसेको आवाज आयो?
अँ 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 घन्द्रम्म गरेको थियो नि जस्तामा।
ए ए त्यो मेरो गन्जी खसेको,
गन्जी खस्दा नि काहीँ त्यत्रो घन्द्रम्म गर्छ त।
त्यो गन्जीभित्र म थिएँ नि त।
छ्या, ऊ झ्यालबाट हेऱ्यो क्या मलाई छिरेर, मैले नि हेरेँ बाघले एउटा पन्जा स्वाट्ट अगाडि बढायो, मैले पनि मेरो खुट्टा ठ्याक्क अगाडि बढाएँ, त्यसपछि अर्को पन्जा ठ्याक्कै एउटा अगाडि बगाएँ, मैले नि अर्को खुट्टा स्वाट्ट अगाडि बढाएँ।
अनि तिम्रो अनि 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 त्यसपछि तिमीले के गर्यौ छोरी?
बाघले त मलाई घुरेर हेऱ्यो, म पनि के काम यही बाउको छोरी त हो नि होइन, मैले नि घुरेर हेरेँ।
अनि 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 अनि
त्यसपछि बाघ त झ्वाम्म झन्टेर आयो है, मैले त बाघको पुच्छरमा समातेर घुमाएर त्यो झ्यालबाट बाघलाई सुइँ फालिदिएको त गऱ्यो भने।
अनि छोरी तिमीले के गर्यौ? के के न होला भनेको त बिरालो पो रहेछ ल, बिरालोलाई बाघ सम्झेछ।
राम्रो छु, त्यस भए म कतै घुम्न गएको बेला हरायो भने तिमी के गर्छौ?
अनि आमै नि त्यस्तो कुरो चाहिँ नगरे के। हेर तिमी कतै घुम्न जाँदाखेरि हरायो भने पहिला त म खोज्छु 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 खोज्छु, खोज्दा पनि भेटेन भने पत्रिका, रेडियो, टिभी, एफएम, अनलाइनमा खबर गर्छु। त्यति गर्दा पनि भेटेन भने अब यो प्रेमिकाको पत्ता खाली राख्नु भएन, एउटा नयाँ प्रेमिका खोजेर ल्याएर भर्छु। हुन्छ?
के भनेर
ए केही होइन, केही होइन। हेर फुल, अब हामी यसरी आलटाल गरेर बस्नुहुन्न है। अब त चानापुटु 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 झै पार्नु पर्छ नि फेरि।
झ्याइँ पार्ने, तिम्रो केही नराम्रो बानी छ कि?
छैन छैन छैन।
भमराको त सबै बानी राम्रो रहेछ बा।
तर एउटा बानी चाहिँ असाध्यै खराब छ है मेरो, झुटो बोल्ने बानी।
के तिमी यस्तै जिस्किराख न, मेरो उहाँ बाले त्यो रिडीको केटासँग बिहे गर्न कुरो चलाइसके।
त्यो बुढोले भनेर हुन्छ। हेर त्यो बुढोले तिम्रो हात मेरो हातमा दिएन भने तिमीलाई भगाएर लगेर रिडीभन्दा माथि भैरवको मन्दिर छ, ती लगेर चानापुटु चानापुटु छै गर्ने बाजा गर्छु, बुझ्यौ? आइया
ए मेरो छोरीलाई चानाकुटी चानाकुटी छाइ गर्ने, मेरै पसल अगाडि आएर मेरो छोरीलाई नै बगाउनु पर्ने बेमान।
किन छैन मसँग खाता? ऊ त्यो साइली दिदीको भट्टीमा बेलुका बेलुका टुच्च टुच्च लाउने खाता यति लामो छ मेरो। ल जा, त्यो भएपछि भएन तिमीलाई
यस्ताले छोरी दियो भने मेरो छोरीको हालत के होला? अब बेमान त्यस्तो खाता भनेको हो मैले, त्यो एनएमबी बैङ्कको खाता छ भनेको मैले तँलाई।
कस्तो खाता भने त? ओ के भयो फेरि? खोकी पो लाग्यो त यी बुढालाई त, छोरी दिन पाएको थिएन, खोकी सुरु भइगयो यिनलाई। के भयो के भयो के भयो? के खोजे के खोजे?
यही खसे जस्तो लाग्छ।
के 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 के
यहाँ ख्वाक ख्वाक खोकेको, यहाँ यसले चिकम खाइरहेको, यहाँ चिकम खसे जस्तो भयो।
के खस्यो के? जहाँ अब 2 रुपियाँको चुहेको खाता पनि खोज्ने हो त।
यहाँ बेमा पख भनेको पख।
आराम हुनुहुन्छ? घामले तातेको त छैन? तपाईहरुले थाहा पाउनु भयो होला नि आज म किन आएको यहाँ भनेर, एनएमबी ब्याङ्कको लागि। र ब्याङ्किङ गर्दाखेरि के फाइदा हुन्छ यहाँले थाहा पाउनु भयो कि भएन? हो, ब्याङ्किङ गर्दाखेरि तपाईहरुको पुँजीको चाहिँ नि बचत हुन्छ हैन? अनि एनएमबी ब्याङ्कले निरन्तर पछिल्लो 2 वर्षमा राष्ट्रको विभिन्न ठाउँमा गएर एक घर एक खाता अभियान चलाएको छ र त्यही अन्तर्गत हामीहरू यहाँहरूको समक्ष आएको छौँ। ब्याङ्कको के उद्देश्य हो भने यहाँहरू सबैले सकेसम्म चाहिँ नि प्रत्येक घरबाट एउटा खाता कमसेकम ब्याङ्कमा होस् भन्ने चाहिँ नि ब्याङ्कको उद्देश्य हो। र यहाँहरू समक्ष आएर यसरी प्रत्यक्ष रूपमा भन्नुपर्ने कारण किनभने ब्याङ्किङ प्रणालीमा आउनको लागि त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन। अझ एनएमबी ब्याङ्कले त तपाईहरुलाई ब्याङ्कमा आउन गाह्रो हुन्छ भने एनएमबी ब्याङ्क तपाईहरुका घर आँगनमा आएर पनि खाता खोल्ने प्रबन्ध मिलाएको छ। त्यसैले ब्याङ्कमा खाता खोल्नको लागि धेरै झन्झटिलो काम, धेरै चाहिँ नि लेखापढी गर्नुपर्ने, धेरै फर्महरू भर्नुपर्ने त्यस्तो केही पनि झन्झट छैन। ब्याङ्कमा काम गर्ने व्यक्तिहरूले यहाँहरूलाई असाध्यै राम्रोसँग गाइडेन्स गर्नुहुनेछ। गाइडेन्स गरेर यहाँहरूले कसरी चाहिँ नि आफ्नो अकाउन्ट खोल्न सक्नुहुनेछ र एउटा खाता खोलिसकेपछि यहाँहरूले के के सुविस्ता पाउनुहुन्छ, के के लाभ पाउनुहुनेछ ब्याङ्कबाट भन्ने कुराहरू पनि यहाँहरूलाई विस्तृत रूपमा बताइनेछ। त्यसैले ब्याङ्कमा आफ्नो पुँजी राख्नु भनेको अहिले वर्तमानमा यहाँहरूले जुन एउटा फजुल खर्च गर्नुहुन्छ नि, आफ्नो साथमा पैसा राखेर या घरमा राखेर कहिले कहिले त्यत्तिकै पनि खर्च गर्नुहुन्छ, किनकि नजिकै छ पैसा। त्यसकारण वर्तमानमा फुजुल खर्चबाट पनि यहाँहरूलाई बचाउँछ र भविष्यमा यदि बचत गर्नुभयो भने भविष्यमा तपाईँहरूलाई आवश्यक पर्ने रकमहरू, तपाईँको बालबच्चाको चाहिँ पढाइको लागि कुनै भवितव्य आयो भने पनि त्यो बचत काममा आउँछ। त्यो सबै कुराको लागि चाहिँ ब्याङ्किङ र यो गर्दाखेरि अब सहज ब्याङ्किङ त मैले यहाँहरूलाई भनिहालेँ। ब्याङ्किङ प्रणालीमा गरेपछि केही ब्याज पनि तपाईँहरूले पाउनुहुनेछ, तपाईँको भविष्य सुरक्षित हुनेछ र केही तपाईँहरूलाई भविष्यमा केही गर्नु पर्यो, ब्याङ्कसँग केही चाहिँ कारोबार गर्नु पर्यो, केही व्यापार गर्नु पर्यो, कतै सहकारी ब्याङ्कसँग गर्न सकिन्छ भन्ने कुरा पनि यहाँहरूले विस्तृत रूपमा ब्याङ्कमा जानुभयो भने सल्लाह पाउनुहुनेछ र सायद सहायता पनि पाउनुहुनेछ। त्यसकारण भविष्यमा यदि यहाँहरूले लगानी गर्न चाहनुभयो, आफ्नो व्यवसायलाई चाहिँ विस्तार गर्न चाहनुभयो भने पनि ब्याङ्क चाहिँ यहाँहरूको हमेसा एउटा साथीको रूपमा चाहिँ त्यहाँ रहिरहनेछ। र आपतकालीन कोष तपाईँले अब बचत गर्नुभयो भने तपाईँको चाहिँ आपद विपद परेको बेलामा त्यो काम त आइ नै हाल्छ। त्यसैले त्यही नै उद्देश्य हो। हामी नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न गाउँमा विभिन्न ठाउँमा गइरहेका छौँ र सरकारी नीति पनि त्यही छ। सरकारी नीति के छ भने हरेक खालि सहर बजार सदरमुकाममा मात्रै नभएर हरेक कुना काप्चा, राष्ट्रको कुना काप्चा गाउँघरमा पनि एउटा ब्याङ्किङ प्रणाली जाओस्, वित्तीय संस्था रहोस्, जहाँ चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ ब्याङ्किङ प्रणालीबाट चाहिँ धेरै कुराहरूको फाइदा उठाउन सकुन् भन्ने सरकारी उद्देश्य पनि छ। त्यही उद्देश्य स्वरूप चाहिँ ब्याङ्क चाहिँ आफ्नो तपाईँहरूकै छेउमा छ होला, एनएमबी ब्याङ्कमा आएर खाता खोल्नुहोस्। खाता खोल्नको लागि धेरै ठुलो रकम पनि चाहिँदैन। तपाईँले 100 रुपियाँमा ब्याङ्किङ प्रणालीमा चाहिँ खाता खोल्नुभयो भने पनि विभिन्न किसिमको लाभ चाहिँ ब्याङ्कबाट पाउनुहुनेछ र ब्याङ्कको एउटा ग्राहक पनि बन्नुहुनेछ। आज सानो पुँजीबाट सुरु गर्नुहुनेछ, तर सानो पुँजीबाट सुरु गरेपछि के हुन्छ भने तपाईँहरूलाई बचत गर्ने बानी पर्छ अनि त्यो पुँजीमा यहाँहरूले थप गर्दै जानुहोला, त्यसमा चाहिँ वृद्धि गर्दै जान सक्नुहुनेछ र एउटा बचत गर्ने बानी चाहिँ नि मान्छेमा बस्दै जान्छ, जसले गर्दाखेरि एक हिसाबले आफ्नो भविष्य सुरक्षित रहन्छ। यहाँहरूले यो कुरा राम्रोसँग बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने सबैले हात उठाउनुहोस् त। को कोले बुझ्नु? ब्याङ्कमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। Thank you.
धन्यवाद है राजेश दाइले यति बेर स्टेजमा उक्लेर यति बेर चाहिँ बोल्नु है यस्तो टन्टलापुर घाममा, यो तपाईँहरूको लागि मात्र हो र एनएमबी ब्याङ्कले गर्दाखेरि मात्रै सम्भव भएको हो। त्यसको लागि एक फेर राजेश दाईको लागि पनि जोरदार ताली बजाइदिनु सबैजनाले। आहा कस्तो राम्रो दाइ, म एक्लैलाई त उहाँहरूले मान्दै मान्नु भएन नि, टेर्दै टेर्नु भएन।
दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।